सम्पूर्णमा नमस्कार। यति बेला हामी वार्ड नम्बर 13 श्रीपुर क्षेत्रमा रहेको राम जानकी मठ अगाडि रहेका छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, आज एउटा कार्यक्रम रहेको छ। यो समुदायको लगानीमा भएको एउटा निर्माण हो। यो निर्माण वीरगन्जमा विगतमा कोभिडको समयमा जुन व्यक्तिहरू कोभिडको शिकार भएर मृत्यु प्राप्त गर्नुभएका थिए र उनीहरूको दाह संस्कारमा एकदमै गाह्रो भएको थिए, त्यसबाट प्रेरित भएर वीरगन्जका सामाजिक अभियन्ताहरू र प्रशासनिक अधिकारीहरूको आपसी सहकार्यले भएको निर्माण हो। यो सार्वजनिक सामुदायिक आर्यघाट हो। यस आर्यघाटको निर्माणमा वीरगन्जका उद्योगी समाजसेवी श्री सज्जन भङ्गड र राजु दारुकाजीको आर्थिक सहयोग रहेको छ। त्यसैगरी ग्रिन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतान लगायत यहाँका अन्य स्थानीय पदाधिकारी समाजसेवीहरूको एक आपसी सहकार्यले यो निर्माण सम्पन्न भएर आज समुद्घाटनसम्म पुगेको छ। अब केही बेरमा पर्सा जिल्लाका प्रमुख जिल्लाधिकारी श्रीमान आसमान तामाङज्यू र त्यसैगरी पर्सा जिल्ला प्रहरी कार्यालयका प्रमुख र प्रहरी उपरीक्षक आदरणीय गङ्गा पन्तज्यूको बाहुलीबाट यसको समुद्घाटन हुनेछ र तपाईँ यहाँ हेर्न सक्नुहुन्छ वीरगन्जका गणमान्य व्यक्तिहरूको घुइँचो यहाँ भएको छ। यस समुद्घाटन कार्यक्रममा उपस्थिति जनाउनका लागि र भनिन्छ आवश्यकता आविष्कारको जननी हो, चुनौती पनि यहीँ छ र समाधान पनि यहीँ छ। यसलाई आज साकार रूपमा पार्नु भएको छ यहाँका स्थानीयहरूले, यहाँका प्रशासनिक अधिकारीहरूले। तपाईँ हेर्न सक्नुहुन्छ भर्खरै यो राम जानकी मठमा रहेको सामुदायिक आर्यघाटको समुद्घाटन भइरहेको अवस्था छ। पर्सा जिल्लाका प्रमुख जिल्लाधिकारी श्रीमान आसमान तामाङजी र त्यसै गरी पर्सा जिल्ला प्रहरीका आदरणीय गङ्गा पन्त म्यामज्यूको बाहुलीबाट यसको समुद्घाटन सम्पन्न भएको छ।
सबैलाई मेरो नमस्कार। यो काम यो समयमा यो काम हामीले जुन चाहिँ गरेको छौँ, धेरै एउटा राम्रो कार्य भयो, किनकि उहाँले भन्नुभएको थियो कि जुन जुन मान्छे कोरोनाबाट सङ्क्रमित भएपछि मरेको थियो, उहाँहरूलाई अन्तिम संस्कार हाम्रो रीतिरिवाजले पाइरहेको थिएन उहाँहरूलाई। अब त्यो हुन सक्छ राम्ररी। अनि म अङ्कलको, राजुजीको धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले नै खटेर यो काम गराउनु भएको छ। धन्यवाद।
सबैजनालाई नमस्कार गर्न चाहन्छु। एसपी साहब भए, ग्रिन सिटी सामुदायिक संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सहयोगी दाता मित्रहरू, उपस्थित सम्पूर्ण मित्रहरू, हाम्रो मृत्यु करिब सुनिश्चित छ। मृत्यु स्वाभाविक हो कि अस्वाभाविक हो भन्ने दुईटा हुन्छ। अहिले पछिल्लो चरण विश्वव्यापी रूपमा आएको जुन महामारी छ, त्यो महामारीले अस्वाभाविक मृत्युलाई जन्म दिइरहेछ। त्यही क्रममा यहाँ वीरगन्जमा हेर्ने हो भने एकजना ठुलो धनाढ्य व्यक्तिको अन्त्येष्टि हामीले हेऱ्यो, कति दुःखद भयो। त्यो अवस्थालाई कल्पना गर्ने हो भने उहाँसँग के स्रोत साधन मात्रै कमी थियो होला र उहाँको अन्त्येष्टि नेपाल सरकारले गरेको निर्णय अनुसार आज जे अन्त्येष्टि भयो ज्यादै दुःखद भयो। यो अवस्थाबाट तपाईँहरूले सिकेर जुन आजको यो आर्यघाटको सुरुवात गर्नुभयो, मान्छेको अन्त्येष्टि भनेको विभिन्न तरिकाले हुने रहेछ। एउटा चाहिँ राजकीय, हामीले सुनेको राजकीय अन्त्येष्टि गर्छौँ, व्यक्तिकै अन्त्येष्टि हो, त्यसपछि सम्मानपूर्वक विशेष सम्मानसहितको अन्त्येष्टि हुन्छ र अरू चाहिँ हाम्रो संस्कार रीतिरिवाज अनुसारको अन्त्येष्टि हुन्छ। यहाँ हामीले पनि देखिरहेका छौँ, हाम्रै संस्कारमा हेर्ने हो भने सर्वसाधारण व्यक्तिको पनि अन्त्येष्टि हाम्रो संस्कार अनुसार त्यसलाई भरसक राम्रो बनाउनको लागि, अन्त्येष्टिलाई राम्रो बनाउन, सम्झनायोग्य बनाउनको लागि, किनकि मृत्युपछि उहाँ फर्केर आउनुहुन्न, उहाँको अन्तिम विदाई भएको हुनाले त्यो अन्तिम विदाईको क्षणलाई जहिले पनि सम्झनायोग्य बनाउनको लागि प्रयास गर्छौँ। त्यस्तै गरी अरू जात मुसलमानकै हेर्ने हो भने उहाँको आफ्नो क्षणको संस्कार छ। पूर्वमा गयो भने राई लिम्बूहरूको हेर्नुहोस्, त्यहाँ चाहिँ उहाँले विशेष रूपमा घर वा मन्दिर बनाएर जहिले पनि त्यहाँ चाहिँ पूजा गर्नुहुन्छ, वार्षिक रूपमा जो तिथि छ पुज्ने गर्नुहुन्छ। यसको अर्थ के हो भने हाम्रो अन्त्येष्टि पनि जस्तै जन्ममा हामी हर्षोल्लास मनाउँछौँ, अन्त्येष्टिमा पनि त्यही रूपमा त्यसको विदाईमा पनि हामी त्यही रूपमा अन्त्य गर्न चाहन्छौँ। कदापि पछिल्लो अस्वाभाविक जुन मृत्यु, महामारीको मृत्यु छ, यसले हामीलाई अस्वाभाविक बनाए पनि पछिल्लो टाइममा नेपाल सरकारले यसलाई परिष्कृत गर्दै जुन यो हाम्रो डेथ बडी व्यवस्थापन अन्तर्गत चाहिँ परिष्कृत गर्दै आफ्नो संस्कार अनुसार त्यसको सब व्यवस्थापन गर्ने निर्णय गर्यो। त्यो अनुसार अलिक सहज भयो। अब यहाँ एउटा पौराणिक रूपमा यहाँ दादाहरू हुनुहुन्छ, म दादालाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई यो सानो रिकल चाहिँ आयो, म तपाईँलाई सेयर पनि गर्न चाहन्छु। यो स्वयम्भूमा एउटा मन्जु दिदी भन्ने हुन्थ्यो, उहाँको घर चाहिँ काठमाडौँको बुढीनीलकण्ठमा हो। उहाँले स्वयम्भूमा त्यो पहिलाको हामीलाई दुर्सा भन्छ हाम्रो भाषामा, पुर्कङ भन्छौँ, त्यहाँ बाउनु भयो। बाउने क्रममा अब नर्मल्ली हाम्रो ग्रन्थले के भन्दछ भने अन्धविश्वास हो यो, त्यस्तो बनाउन चाहिँ अलि राम्रो हुन्न भन्दछ। तर दिदीले बनाउनु भयो, उहाँको छोरा पाइलट हुनुभयो, प्लेन क्र्यास भएर उहाँको डेथ भयो। दिदी दाइ पनि अहिले हुनुहुन्छ, दिदी त्यो अवस्थामा विक्षिप्त हुनुभयो, अहिले पनि उहाँको सायद रिकभरी छैन। अनि रुद्रजी चाहिँ महानगरको प्रमुख प्रशासकीय अधिकृत हुनुभयो, अनि उहाँले चाहिँ त्यहाँ हामीले सबै देखायौँ, यो चाहिँ बनाउनुपर्छ भनेर भन्यौँ। उहाँले सहज रूपमा लिनुभयो र पैसा महानगरको पैसा हाल्नुभयो र अहिले स्वयम्भूको जुन तपाईँले अवस्था देख्नु भएको छ त्यो अवस्थाको सुरुवात भयो। तेस्रो चाहिँ त्यहाँ हाम्रो डिभिजन सडक नम्बर 2 थियो, त्यहाँ डी साहब हुनुहुन्थ्यो, देवकुमार तामाङ, उहाँले पैसा पछि हालेपछि त्यो जुन हाम्रो मृत्यु संस्कार हामी स्वयम्भूमा गर्छौँ त्यो चाहिँ एकदम परिष्कृत बन्यो। अनि समाज विकास क्रमसँगै हिजो मन्जु दिदीले सुरुवात गरेको जुन यो आर्यघाट छ, त्यो आर्यघाट चाहिँ अहिले परिष्कृत रूपमा राम्रो भएर गएको छ। भने मैले ठ्याक्क त्यो अन्धविश्वास हुँदाहुँदै पनि जुन हाम्रा सहयोगदाताले जुन सहयोग गर्नुभयो, म त्यो प्रति उहाँ जो जो हुनुहुन्छ उहाँ अहिले नाम त ठ्याक्कै चिनेन, तर रिकल पनि भएन, उहाँलाई विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। जसको समन्वय र संलग्न गर्ने हाम्रो जुन ग्रिन सिटी छ उहाँका पदाधिकारीलाई विशेष रूपमा धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र अर्को चाहिँ हाम्रो एस साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ मूलत रूपमा पशुपतिमा जुन यहाँको पहिलो जो व्यक्ति कोरोनाबाट डेथ भयो त्यसको परिणाम उहाँले पनि केही अब त्यो जुन व्यवस्थापन गर्ने क्रममा जे समस्या भोग्नुभयो त्यसलाई नै ठ्याक्क उद्धार गर्नको लागि त्यहाँ चाहिँ विद्युतीय शवगृह चाहिँ बनाउने भनेर चाहिँ उहाँले जुन कन्सेप्ट ल्याउनु भएको थियो त्यसमा दादाहरू पनि जुरेको रे भनेर उहाँले भन्नुभएको थियो। हामी यहाँ हेर्न पनि आएका थियौँ। हामी मालपोत र नापी मार्फत यो जग्गाको सार्वजनिक वा निजी के जग्गा छ त्यो व्यक्तिको जग्गा छुट्याउने पनि हाम्रो काम पुरा अगाडि बढेको थियो। तर त्यो शवगृहको लागि सायद टाइम लाग्ने भएर पछि होला। यसको सुरुवात उहाँले गर्नुभएको छ, म उहाँलाई पनि विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यो जे बनेको छ अब यहाँ चाहिँ सबभन्दा ठुलो कुरो आर्यघाटमा धेरै प्रकृतिका मान्छेहरू आउँछन्, आफ्नो संस्कारका धेरै प्रकृतिका मान्छेहरू हुन्छन्। त्यसमा चाहिँ सबभन्दा समस्या चाहिँ के हो भने अब भौतिक पूर्वाधार हाम्रो तयार यतिले मात्रै नहुने रहेछ। जस्तो हामी पराल चाहिन्छ, परालले छोप्नु पर्ने हुँदैछ, पराल छोप्नलाई पराल भिजाउनु पर्ने छ, सामान्य कुरो। त्यति मात्रै होइन, हाम्रो संस्कार दाउरा चाहिने रहेछ, दाउराको व्यवस्था हुनु पर्यो। अनि त्यसपछि यहाँ अरू जुन चाहिँ आउनुहुन्छ ती व्यक्तिहरूलाई कमसेकम चाहिँ नुहाउनको लागि, त्यो हाम्रो संस्कारको पुरा गर्नको लागि कोही व्यक्तिले आफ्नो आफ्नो चाहिँ व्यक्तिको अन्त्येष्टि क्रममा चाहिँ विभिन्न खर्च गर्ने पनि हुनेछ। स्वयम्भूमा हामीले देख्छौँ धेरै कुरा मान्छेहरू आउँछन्, दान गर्ने हुन्छ, विभिन्न कुराहरू हुन्छ। सायद त्यो पनि पूर्वाधार चाहिँ तयार गरिदिनु भयो भने यसले अलिकति चाहिँ यो मात्रै होइन, चिता मात्रै होइन कि अरू पनि भयो भने यसले चाहिँ पूर्णता पाउँछ भन्ने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। र दादाले यति मात्रै होइन, अब योभन्दा पनि बढी जुन एसपी साहबले उठाउनु भएको छ विद्युतीय शवगृहको बारेमा, यहाँ जग्गा पनि ठिक छ, हाम्रो तर्फबाट प्रशासनिक रूपबाट मालपोत र नापी ल्याएर हामी मेजरमेन्ट गर्ने कुरामा हाम्रो जहिले पनि सहयोग रहन्छ। यदि तपाईँहरूको चाहिँ साँच्चीकै रूपमा सहयोगी हात चाहिँ अगाडि बढ्यो भने त्यो चाहिँ विद्युतीय शवगृह बन्छ। त्यसले चाहिँ जुन हाम्रो कोरोनाको टाइममा तपाईँ हामीले भोगेको, मैले ठुलो मान्छे जो धनाढ्य व्यक्तिको नाम त लिइनँ, उहाँको जुन जस्तो डेथ भयो, उहाँको जस्तो अन्त्येष्टि भयो, त्यो अन्त्येष्टिबाट हामी सुखद रूपमा आफ्ना परिवारका व्यक्तिलाई सुखद रूपमा आफ्नो संस्कार अनुसार आफूले चाहेको अनुसार चाहिँ अन्त्येष्टि गर्न सक्छौँ भन्दै यो जुन सुरुवात गर्नुभयो त्यसको लागि ग्रिन सिटीलाई विशेष धन्यवाद, दादालाई पनि विशेष धन्यवाद। र यो चाहिँ अहिले मात्रै होइन, यो जहिले पनि सामूहिकताको भावना, सहयोगी भावना, सहयोगी हातहरू जहिले पनि फैलिरहोस्। तपाईँ जो फैलाइरहनु भएको छ उहाँको चाहिँ फलोस् फुलोस् भन्ने कामना पनि गर्छु र मेरो दुई शब्द यति टुङ्ग्याउँछु। धन्यवाद।
हामी भने भन्न मात्रै तिनीहरूले भन्छ तर काम गर्छ कि गर्दैन यो हामीलाई थाहा छैन। तर हामी एउटा स्टार्ट गरौँ कि हामी स्टार्ट गरेपछि उहाँको मनमा यदि मनमा लाग्छ भने उहाँले पनि आज भोलिमा तयार गर्नुहुन्छ कि। त पहिलो फेजको काम हामीहरू तिनवटा यो एउटा यो ठाउँको मतलब वीरगन्जको लागि सेकेन्ड व्यवस्थित गरिदिएको छु, यसलाई रानीघाटमा सेकेन्ड अप्सन भयो। अब जसले भनेको छ इलेक्ट्रिक लगाउँछु त्यो आज भोलिमै गर्नुपर्छ। खालि यहाँ ठुलो ठुलो कुरो मात्र हुन्छ, काम हुँदैन। कामको परिचय दिनुहोस्, के काम गर्नुहोस्। तपाईँ हेर्नुहोस्, मैले यो काम गरेको छु भने जनता होला छैन। आजसम्म अहिले जब चाहिँ पैदा भएको छु, अहिले खालि आश्वासनै सुन्दै आएको छु। आश्वासन नगर्नुहोस्, काम गरेर हेराउनुहोस्। फर्स्ट स्टेजमा हामी केही पनि छैन, हामी पनि एउटा साधारण मान्छे छौँ, तर हामी एउटा नमुनाको रूपमा बनाएको छौँ नि। जस्तै आफ्नो जसरी पनि स्रोत र जसरी पनि साथीभाइको हेल्पले गर्दा हामी यति व्यवस्थित बनाएर एउटा हामी नमुना गरेको छौँ। जसले भनेको छ त्यसले आएर फ्रन्ट आजदेखि नै काम चालु गर्छ। अब गर्नु छैन भने 20वटा भानाबाजी छ, त्यो भानाबाजी छोड्नुहोस्, काम गरेर हेराउनुहोस्। भनेको कुरोलाई खालि कार्यान्वयन गरिदिनुहोस् भने हामी लाग्छ कि वीरगन्ज धेरै नै अगाडि जान्छ जस्तो लाग्छ क्या।
यसमा समाजका कुन कुन प्रमुख व्यक्तित्वहरूको सहयोग रहेको छ? यसमा तपाईँहरूको सहकार्यको बारेमा पनि अलिकति जानकारी गराइदिनु।
अब हेर्नुहोस्, हामी एक्लै मिसनमा गएको पनि हुँदैन। यो सबभन्दा पहिले हाम्रो एसपी साहब गङ्गा पन्ज्यूको नेतृत्वमा यो हामीहरू उहाँलाई नै धेरै इन्ट्रेस्ट थियो। उहाँको इन्ट्रेस्ट भएपछि हामीलाई पनि एउटा मनको किरण उज्यालो लाग्यो कि उहाँलाई लिडिङ गरेपछि हाम्रो काम सक्सेस हुन्छ। उहाँले भन्नुभयो प्रकाशजी यस्तो यस्तो गर्नुहोस्, हामी पनि म्याम गर्ने हो। फेरि हामीहरूले हामीसँग उहाँ राजकुमार दारुकाजीसँग कुरो भयो, उहाँले भन्नुभयो होइन म उभिएर नै बनाउँछु, मेरो पैसा नै लगाउँछु। फेरि उहाँले एउटा सजन अग्रवाल अम्बे सिमेन्टका हुनुहुन्छ, उहाँ पनि डोनर हुनुहुन्छ, उहाँ दुइटै मिलेर नै यो कामलाई अगाडि भनौँ न। हामी सहयोगीको रूपमा केही अप्ठ्यारो टेक्निकल फल्ट हुन्थ्यो, जे हुन्थ्यो हामी सहयोग गर्दै गयो भने आज यो काम भएको छ।
यो एउटा कुरा पनि जनताहरूले विशेष रूपमा के चासो लिन्छ कि जयप्रकाश खेतानजीको यो एरियामा पनि पर्दैन, जयप्रकाशजी खेतानको एरियाका व्यक्तिहरूले पनि खासै यसबाट लाभ हुने छैन। तर पनि जयप्रकाश खेतानजीले एकदमै यसमा पूर्ण रूपमा आफूलाई लगाएर यसको निर्माणमा एउटा अग्रणी भूमिका खेल्नुभएको छ। यसबारेमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, काम गर्नको लागि एरिया चाहिने जुनुन चाहियो के, जुनुन र त्यो चाहियो, जुनुन चाहियो। त्यो एरियामा त मानवताको हिसाबले सबै काम सब बराबर हो, संसार एक हो। अब हामी एरिया छुट्यायो भने त्यो काम हुन्छ? हुँदैन। संसार भनेको एक मुठी हो, एउटा हामीले संसारको हिसाबले हिँड्नुपर्छ के। यो जात जाति जस्तो यस्तो एरिया छुट्याउनु पर्दैन। त्यो हिसाबले यसले जहाँ पनि होस् तर काम राम्रो भएपछि यदि पतालमा पनि भयो भने हामी पतालमा पनि गएर काम गरेर आउँछौँ क्या।
अब यो आर्यघाट निर्माणपछि र सञ्चालनमा आइसकेपछि वीरगन्जवासीहरूले या यस क्षेत्रका बासिन्दाहरूले कतिको फाइदा पुग्छ अनि कतिको राहत हुन्छ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, यो उद्घाटन भयो, मतलब हिजो नै अस्ति नै फोन आयो कि तिनवटा यहाँ मान्छेहरू जलाउनेछ, हामीलाई फोन गरेको होइन, हामी ओपनिङ गरेपछि जलाउँछौँ। अब बन्नुभन्दा पहिले नै हामीलाई फोन आउन थाल्यो कि हामी काम स्टार्ट गरौँ, स्टार्ट गरौँ भने कति चाप रहेको छ तपाईँले बुझ्न सक्नुहुन्छ यो चिजले।
अनि यो निर्माण भइसकेपछि र सञ्चालनमा आइसकेपछि यसको व्यवस्थापन कस्तो हुन्छ र सहज सुगम बनाउनको लागि के कस्तो तपाईँहरूको तयारी रहेको छ?
हेर्नु, हाम्रो फर्स्ट जो काम छ, हामी आफ्नो जिम्मेवारी काम गरेर टुङ्गो लगाइदिएछौँ। अब यहाँको बासिन्दा प्रतिनिधि जो जो छ त्यसले आएर एक एकवटा काम थप्दै जाने, एक एकवटा इँट थप्दै जानु भने अब उहाँहरूको जिम्मेवारी भयो। हामीले श्री गणेश गरिदिएछौँ, अब उहाँहरूको प्रतिनिधिको काम छ के कसरी गर्न खोज्छ, कसरी व्यवस्था गर्ने हो, के गर्ने हो, उहाँले अगाडि बढ्नुपर्छ।
र जयप्रकाश खेतानजी, हाम्रो आदर्श नगर एरियामा पनि जुन सडक निर्माण भइराखेको छ, विशेष गरी ग्रिन सिटी वरिपरिको एरियामा, त्यसमा तपाईँहरूको सक्रियता हामी हेरेका छौँ।
हजुर,
यसमा के कस्तो भूमिका तपाईँहरूको रहेको छ यसमा?
हेर्नुहोस्, अहिलेसम्म धेरै ठुलो ठुलो प्रोजेक्ट आउँछ तर के ठेकेदारले काम गर्दै जान्दैन। धेरै धेरै चाहिँ सहरमा काम गर्नुभन्दा राम्रो गाउँमा ठिक हुन्छ, त्यो गर्न चाहँदैन। तर यो सहरमै प्रोजेक्ट परेको 3 सालदेखि हामी लिडिङ गर्दैछौँ कि होइन काम त गर्नै पर्छ, जे होस् उहाँले अप्ठ्यारो परेको भने हामी सहयोग गरेर काम गर्छौँ भने त्यो तरिकाले हामी सहयोग गर्दैछौँ, तर उहाँले पनि काम गर्दै हुनुहुन्छ।
र साथीहरू, अब यस कार्यक्रममा यस आर्यघाट निर्माणमा मुख्य भूमिका खेल्नुभएका र आर्थिक सहयोग गर्नुभएका समाजसेवी श्रीमान राजु दारुकाजी हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई पनि जोड्न चाहन्छु। सर नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
सर, आज यो जुन आर्यघाटको समुद्घाटन हुन गइरहेको छ, यसमा हजुरको मुख्य भूमिका रहेको छ, एउटा दाताको रूपमा पनि रहेको छ, एउटा इन्ट्रेस्ट लिएर यस निर्माणलाई अगाडि बढाउनुमा पनि तपाईँले पहल गर्नुभएको छ।
हजुर हजुर हजुर,
के कस्तो रहेको छ यो परियोजना?
एकदम राम्रो भएको छ यो। मेरोको लागि मेरो हिसाबमा वीरगन्जको सबभन्दा राम्रो आर्यघाट हो यो। यहाँ आउनुहोस्, एकदम मजाले शान्तिले बस्नुहोस्, आफ्नो क्रियाकलाप गर्नुहोस्। कुनै पनि कोरोना सङ्कट भयो भने त्यो पनि यहाँ केही पनि अप्ठ्यारो छैन। कसैको बरबिमारी जस्तो पनि अब पहिला बिचमा हाम्रो कति अप्ठ्यारो भइरहेको थियो, यहाँ लास जलाउनु नदिने, यहाँ नदिने, यहाँ केही पनि छैन, एकदम खुल्ला छ, खुल्ला मन छ। आउनुहोस्, यहाँ गर्नुहोस्, एकदम रमाइलो हुन्छ। त्यही सोच गरेर मैले बनाएको कि कसैले दुःख नहोस्, पर्ने त यतिको नै हो।
हवस्, धन्यवाद सर। साथीहरू, भर्खरै हुनुहुन्थ्यो ग्रिन सिटी सामुदायिक सेवा केन्द्रका अध्यक्ष जयप्रकाश खेतानज्यू र साथै यस आर्यघाट निर्माणमा मुख्य सहयोगी र आर्थिक दाता श्री राजु दारुकाजी।
हामी लगाऊ एरियामा लगाऊ कि सबै उजाला।
उहाँहरूबाट हामीले यो जान्ने प्रयास गऱ्यौँ कि यो आर्यघाट निर्माणपछि उहाँहरूको उद्देश्य के थिए। विशेष यो जुन कोरोना सङ्कटमा लास जलाउनुमा गाह्रो भइराखेका थिए, त्यसबाट पीडित भएर, त्यसबाट प्रेरणा पाएर यस आर्यघाट निर्माणमा यहाँका स्थानीयहरू, यहाँका अधिकारीहरूले लागि पर्नुभएको थिए र आज सबैको सहयोगले यो आर्यघाट निर्माण सम्पन्न भइसकेको हामीले हेरिरहेका छौँ र अबको केही बेरमा यसको समुद्घाटन हुनेछ। अहिलेको लागि हामीलाई बिदा दिनुहोस्। वीरगंज संजाल हेरिराख्नुहोला र वीरगंज संजाल कार्यक्रममा कुनै पनि किसिमको तपाईँले परिवर्तन चाहनुहुन्छ, कुनै प्रकारको तपाईँको सरसल्लाह छ भने हामीलाई कमेन्ट गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। जय वीरगंज, जय वीरगंज संजाल।